फिनल्यान्डको जस्तो सुकै जब कन्डिसन भए पनि, जस्तो नराम्रो जब कन्डिसन भए पनि तपाईँलाई म एउटा रिक्वेस्ट गर्छु, यदि तपाईँ मेरो कुरा मान्नुहुन्छ भने तपाईँ आज न भोलि सेटल 100% भइहाल्नुहुन्छ। र त्यो हो, प्लिज तपाईँ यहाँ आइसकेपछि जुन पैसा लिएर आउनुहुन्छ नि त्यो चाहिँ रिटर्न ब्याक भोलिपल्ट नै नेपाल नपठाइदिनु होला यार। तपाईँ एटलिस्ट एक वर्ष पुग्ने गरी जुन पैसा ल्याउनुहुन्छ त्यो पैसा एकाउन्टमा राख्नु होला, फ्यामिलीलाई भन्नु होला म एक वर्षसम्म पैसा रिटर्न गर्दिनँ, म जब पाएपछि बरु गरौँला होइन। र तपाईँ एउटा सङ्कल्प लिनु होला कि म यहाँ राम्रो रिलेसनसिप बनाउँछु है, किनभने जुन मान्छे यहाँ आइसकेका छन् नि नेपालदेखि, त्यो मान्छे जस्तो सुकै ब्याड कन्डिसन भए पनि मलाई लाग्दैन 1% पनि होला जो रिटर्न ब्याक जान्छ क्या यहाँदेखि है। सो यहाँ आइसकेपछि तपाईँ डे वानदेखि आफ्नो इफोर्ट लगाउनु होला, रिलेसनसिप बनाउनु होला र एक वर्षसम्म होइन तपाईँ सो यो माइन्ड मेकअप बनाउनु होला, म आजदेखि म आफ्नो 100% लगाउँदैछु, मैले जब नपाए पनि भोलि पाउँछु होला, पर्सि पाउँछु होला, म आफ्नो कर्म गर्दैछु, बाँकी माथिको भरमा छोडिदिनु होला। बस तपाईँ आफ्नो कर्म गर्नु होला कि भोलि गएर तपाईँले आरोप पनि आफूमाथि होइन माथि तपाईँले लगाउन मौका पाउनुहुन्छ कि मैले त सबै कर्म गरेँ तर तपाईँले मलाई हेरिदिनु भएन भनेर माथिसँग पनि तपाईँले कम्प्लेन गर्न सक्ने यस्तो भएर तपाईँ आउनु होला। र एउटै चिज म तपाईँलाई भन्छु, तपाईँ पैसा चाहिँ रिटर्न नगरिदिनु होला है। र आजको भिडियो म यही जब कन्डिसनमा बनाएको छु, प्लिज भिडियो पुरै हेर्नु होला, it's for you है गाइज। हे एभ्रिवान, नमस्ते and welcome back to my another new blog video. म चाहिँ काम गर्ने ठाउँमा आइसकेको छु है, अनि आज हल्का ढिलो भयो होइन, बिहान उठ्न हल्का ढिलो गरेको रहेछु म है। सो फाइनली काममा आइसकेको छु। अनि आज धेरै लामो सिफ्ट चाहिँ छैन, 5 घन्टा जतिको छ। अनि त्यसपछि आज सारिकाले पनि सिफ्ट पाएको छ, तर हल्का त्यसलाई को डिस्टान्स छ क्या होइन। सो जाने बेला ऊ चाहिँ बसमा जान्छ, ल्याउँदा मैले जानुपर्ने छ होइन। अनि आज फेरि अर्को मजाको घाम लागेको दिन होइन, गर्मी छ एकदमै, तर आज जे होस् हल्का हावा चाहिँ चलेको छ होइन, त्यो चाहिँ छ। So let's start the work and then we will discuss about the today topic है त।
थियो फाइनली सिफ्ट चाहिँ सकियो है। अनि यहाँ मजाको एउटा गार्डन छ, त्यो गार्डनमा म अहिले बसिरहेको छु। एक्चुअली अब मैले यहाँदेखि निस्किनु पर्नेछ, किनकि मैले सारिकालाई बिहान नै कमिटमेन्ट गरेको थिएँ कि तिमी अहिले बसमा जाऊ, म तिमीलाई रिसिभ गर्नको लागि आउँछु। And it almost more than 35 kilometer है। सो अल्छी त लागिरहेछ, बट जानुपर्नेछ, किनभने उसलाई मैले भनेको थिएँ म आउँछु। अनि एक बार जो मैं कमिटमेंट कर दिया फिर किसी का नहीं सुनता हूँ, it mean मैं अपना भी नहीं सुनता हूँ है। सुपर फ्यान अफ सलमान खान होइन। सो जानु त पर्छ, बट त्योभन्दा पहिले हामी आजको हाम्रो जुन टपिक छ त्यस रिलेटेड हामी आज कुरा गर्नेछौँ होइन। किनभने यो टपिकमा धेरै पहिलेदेखि तपाईँहरूको मेसेज आएको छ, रिक्वेस्ट आएको छ। एन्ड अलमोस्ट मैले आज मेरो भिडियोको लिस्ट हेर्दाखेरि म नियरली 6 महिना 7 महिना अगाडि बनाएको छु है। सो it's so long होइन, धेरै अगाडि नै बनाएको भएकोले यो टपिकमा मैले आज कुरा गर्नुपर्ने एकदमै इम्पोर्टेन्ट पनि मैले ठाने र अहिलेको सिचुएसन पनि त्यस्तै छ, किनभने साथीहरू सबै आउँदै हुनुहुन्छ। So this is the perfect time to talk about this topic होइन। र टपिक is like के छ त अहिले फिनल्यान्डको जब कन्डिसन कस्तो छ त होइन। मैले तपाईँको 6-7 महिना पहिले जुन बनाएको थिएँ त्यतिखेर विन्टर थियो र विन्टरमा मोटो मोटो ज्याकेट लगाएर पुरै स्नोहरू तपाईँहरूलाई मैले देखाएको थिएँ र त्यतिखेर मैले जबको टपिकमा एकदमै डिटेल्स भिडियो बनाएको थिएँ र त्यो भिडियो तपाईँहरूले धेरै नै मन पराइदिनु भएको छ र अहिले पनि त्यो भिडियोमा राम्रो भ्यू आइरहेछन् अहिले पनि है। सो अब अहिले चाहिँ टाइम चाहिँ चेन्ज भयो होइन, विन्टरदेखि समर आइसक्यो र मैले भिडियो चाहिँ बनाउन सकिनँ होइन, त्यसको लागि सरी है। अनि सो आज हामी यसको बारेमा कुरा गर्नेछौँ है। अब के हुन्छ भन्दाखेरि जब जबको कुरा आउँछ नि भन्दाखेरि सबैभन्दा इन्ट्रेस्टिङ कुरा हुन्छ कि यो, किनभने सबै यहाँ आउने भनेको होइन जबको लागि हो र जब सँगसँगै हाम्रो एजुकेसन्स र एजुकेसन्सलाई हामीले कन्टिन्यू गर्नका लागि हामीलाई जब चाहिने हुन्छ है। र जब भनेको एकदमै इम्पोर्टेन्ट पार्ट हो, एकदमै इम्पोर्टेन्ट, एकदमै ठुलो भूमिका खेल्छ यहाँ तपाईँको त्यहाँ नेपालको फाइनेन्सियल कन्डिसनलाई सोल्भ गर्नका लागि, तपाईँहरूको लोन रिटर्न गर्नका लागि, एन्ड then हाम्रो यहाँको लाइफलाई मेन्टेन गर्नका लागि, स्मुथली जानका लागि है, हाम्रो कलेज फीहरूका लागि, for all the things we need a job। र त्योभन्दा पनि ठुलो कुरा आजभोलि के भएको छ भन्दाखेरि if you are coming in the spouse भिसामा तपाईँ आउँदै हुनुहुन्छ भने we need the job contract है। र त्यसको लागि पनि जबको एकदमै ठुलो इम्पोर्टेन्स छ अहिलेको कन्डिसनमा होइन। र अहिलेको कन्डिसन के भनौँ, यो जहिले पनि हुन्छ होइन, किनकि म जहिले पनि हरेक भिडियोमा भन्ने गर्छु कि कोही व्यक्तिले होइन म फिनल्यान्ड भनेको मात्रै स्टडीको लागि आउन आएको हो भनेपछि I will never trust, किनभने हामी आफ्नो एजुकेसन सँगसँगै हाम्रो आफ्नो केही फाइनेन्सियल जुन हाम्रो रिक्वायरमेन्टहरू छन्, त्यो जुन सपनाहरू छन्, ड्रिमहरू छन्, त्यो ड्रिमहरू पनि पुरा गर्नका लागि आएको हुन्छौँ भनेर म बिलिभ गर्छु है। सो यसको कुरा गर्दाखेरि के हुन्छ भन्दाखेरि हामीले जहिले पनि जबको कन्डिसनको कुरा गऱ्यौँ भने हामीले एउटा कम्पेयर गर्नुपर्ने हुन्छ, के थियो त योभन्दा अगाडिको कन्डिसन र के छ अहिले कन्डिसन, त्यसपछि मात्र हामी कम्पेयर गर्न सक्छौँ है। सो अब सिनियर दाईहरूसँग कुरा गर्नुभयो भने जसले अलरेडी 6 साल 7 साल बिताइसक्नु भएको छ र उहाँहरू पिआर होल्डर हुनुहुन्छ, उहाँहरूको कुरा सुन्नुभयो भने उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि हामी आउने टाइममा जब हामी 7 वर्ष 8 वर्ष अगाडि आयौँ, हामीलाई कम्पनीले नै भन्थे कि तिम्रो कोही छन्, चिनेका छन्, कोही कसैलाई तिमी चिन्छौ है भने तिमी लिएर आऊ है भनेर भन्थे र हामी आफ्नो साथीहरूलाई भन्थ्यौँ र हामी इजिली तिनीहरूले जब पाउँथे भनेर उहाँहरूको भनाइ छ। हामी 3 इयर्स 4 इयर्सको अगाडिको कुरा गर्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि त्यतिखेर युक्रेन र रसियाको लडाइँ थिएन होइन, हरेक चिज राम्रो थियो, रसियादेखि धेरै नै टुरिस्टहरू फिनल्यान्ड आउँथे, सो रेस्टुरेन्टहरू मार्केटहरू पुरै बुम गरेका थिए, राम्रो कन्डिसन थियो र त्यतिखेर पनि जबको लागि त्यति धेरै कम्पिटिसन थिएन, यस्तो भन्नुहुन्छ। तर अब म आएको पनि नियरली अब 8 मन्थ क्रस गरिसक्यो होइन, अनि मैले आएको टाइमदेखि र जुन 1 वर्ष 1.5 वर्ष अगाडिदेखि जुन साथीहरू बस्दै हुनुहुन्छ उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि it's really very bad conditions, जबको अहिले एकदमै प्रब्लम छ भन्नु उहाँहरू भन्नुहुन्छ र म अलरेडी आफै फेस गरेको छु यो चिज है। सो कम्पेयर गर्दाखेरि होइन, लास्ट इयर, त्यसको लास्ट इयर, त्यसको लास्ट इयर होइन, मिन्स 5 वर्ष अगाडि 6 वर्ष अगाडि यसरी तपाईँ कम्पेयर गर्नुहुन्छ भने अहिलेको condition is not good, not good, किनभने we have to apply कति हो कति क्या त्यो छ होइन, र त्यो अनुसार चान्सेस भनेको 1%। र अब यो जब कन्डिसन यस्तो हुनुको पछाडि एउटै फ्याक्टर छैन, there is many factor, धेरै चिजहरू छन् यस्ता। जस्तै अब तपाईँलाई म भन्छु होइन, फिनल्यान्डमा त्यतिखेर इन्टरनेसनल स्टुडेन्ट एकदमै कम थिए, एकदमै कम थिए। अहिले तपाईँ हाम्रो काठमाडौँको पुतली सडक होस् या काहीँको कन्सल्टेन्सीमा जानुहोस्, फिनल्यान्डको एकदमै तिनीहरूले पपुलर गरिदिएको छन् के है, जहाँ त्यही फिनल्यान्ड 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 छ है। र यो भनेको एउटा हाम्रो नेपालमा होइन, same from India, same from Pakistan, same from Bangladesh, same from Sri Lanka, जहाँदेखि पनि आएको छन्। र अर्को ठुलो इफेक्ट भनेको स्पाउस भिसा। फिनल्यान्डले जति इजिली स्पाउस भिसा दिइरहेछ, I don't think अरू कुनै कन्ट्री होला जहाँ यति इजिली तपाईँ आफ्नो चिल्ड्रन र आफ्नो स्पाउस लिएर तपाईँ मुभ अन गर्न सक्नुहुन्छ। त्यसले बढायो कम्पिटिसन है। तेस्रो भनेको सबभन्दा इफेक्ट केले पार्यो, रसिया र युक्रेनको लडाइँले। युक्रेनीहरू यहाँ आए, यिनीहरू यहाँ बसे, यिनीहरूको सोसाइटी मिल्छन्, यिनीहरूको कल्चर मिल्छन्, यिनीहरूको सबै चिज मिल्छन् होइन, नेचर त्यस्तै छ, भने तिनीहरूले हाम्रो जब खायो। एक्ज्याक्टली यही चिज भइरहेछ। र त्यसपछि होइन, अब तपाईँ अर्को चिज के हुन्छ भन्दाखेरि लाइक तपाईँ जति पनि हाम्रो ग्रुपहरू हुन्छ, तपाईँहरू पक्कै ग्रुपमा जोडिनु भएको छ होला, नेपाली ग्रुपहरू छन् होइन, फेसबुकमा ग्रुपहरू छन् नेपाली इन फिनल्यान्ड भनेर यताउता सबै ठाउँमा छन्। इफ त्यो ग्रुपहरू जोडिनु भएको छ भने तपाईँ एकदमै मिन्स ब्याड फिल गर्नुहुन्छ क्या है। 2 वर्ष भइसक्यो जब पाएको छैन, 1.5 इयर्स भइसक्यो जब पाएको छैन, 1 वर्ष भइसक्यो जब पाएको छैन, मलाई नेपाल रिटर्न हुने सिचुएसन छ, म एकदमै ब्याड कन्डिसनमा छु, I need a help है। र अहिले भने के भएको छ भन्दाखेरि यो हेल्प गर्ने चक्करमा पनि कतिले एकदमै ठुलो झट्का पाएको छन्। अब कस्तो भन्दाखेरि हुन्छ, मेरो जब छ भन्ने होइन, आश्वासन दिने, बट छैन। अब यसमा के हुन्छ भन्दाखेरि दुईवटा मेन्टेलिटी हुन्छ। एउटा कसैको हुन्छ ए ल हुन्छ यो मान्छेलाई म हेल्प गर्छु, र त्यसको इन्टेन्सन के हुन्छ भन्दाखेरि त्यहाँदेखि केही होइन हासिल गर्न सकिन्छ कि, चाहे त्यो फाइनेन्सियल होस् या चाहिँ अरू अर्को पनि हुन्छन् है। अहिले त धेरै यस्ता पनि छन् बोयफ्रेन्ड गर्लफ्रेन्ड बन्ने चक्करमा पनि हेल्प गर्न गइरहेछन् र हेल्प क्लोज हुने होइन, च्याटिङ स्याटिङ गर्ने अनि बोयफ्रेन्ड गर्लफ्रेन्ड बन्ने र फाइनली हातमा चाहिँ केही पनि आउँदैन। यो चिजहरू पनि छ क्या, म फ्याक्ट भन्छु तपाईँहरूलाई, म रियालिटी भन्छु तपाईँहरूलाई। त्यसपछि अब जस्तै मेरो सोध्नुहुन्छ भने, मेरो कन्डिसन हेर्नुहुन्छ भने म आएको 3 महिनामा मैले जब पाएँ, 3 मन्थमा जब पाएँ। म जुन कम्पनीमा छु होइन, म यहाँ तपाईँहरूसँग अहिले सेयर गर्न मिल्दैन यहाँ होइन, केही हुन्छन् आफ्नो प्राइभेसीहरू पनि हुन्छन् है, त्यो रिजनले म जुन कम्पनीमा छु म त्यो कम्पनीमा एज अ 3 मन्थको जब कन्ट्र्याक्टले म इन्ट्री गरेको र अहिले मेरो राम्रो इमेज छ मेरो सबैसँग है, जति पनि सिनियरहरू छन् सबैसँग मैले राम्रो इमेज बनाएर राखेको छु र अलमोस्ट मेरो धेरै नै चान्सेस छ, अलमोस्ट नियरली 99% चान्सेस छ कि म यो कम्पनीमा कन्टिन्यू गर्छु है। र म आफ्नो 100% दिएको छु, मैले इफोर्ट लगाएको छु, मैले कहिले चोरी गरेको छैन, मैले कहिले लेजीपन गरेको छैन र यो चिज जब कम्पनीले एनालाइज गरेको छ है, र मेबी म चान्स पाउँछु होला है। सो अब मलाई सोध्नुभयो भने म के भन्छु, मैले 3 महिनामा जब पाएँ भन्छु होइन। कसैलाई तपाईँ सोध्नुहोस् 2 महिनामा पाएँ भन्छ र कसैले 1 वर्ष पनि पुगिसकेको छ र जब पाएको छैन, मसँगै आएको साथीहरूले पाएको छैन। सो सबैको डिफ्रेन्ट डिफ्रेन्ट चिज छ है। र यो म यसलाई पनि धेरै अलग अलग नजरले हेर्छु है। अब कतिले के गर्नुहुन्छ भन्दाखेरि मैले दिनको 20वटा जब एप्लाई गर्दैछु, हप्ताको 50वटा गर्दैछु भन्ने गर्नुहुन्छ र काउन्टिङ गर्नुहुन्छ है। तपाईँले के मिन्स 20वटा गरेँ कि 25वटा गरेँ त्यसमा त्यो तपाईँ पुरा गर्दै हुनुहुन्छ कि मैले कतिवटा जब भ्याकेन्सीलाई एनालाइज गरेँ होइन, यसको लागि यस्तो सिभी छ, मैले यो सिभी चेन्ज गर्नुपर्ने छ, मैले यो सिभीको एकर्डिङ मैले जब एप्लाई गर्नु छ भनेर तपाईँले गर्नुभयो, पहिलो क्वेसन्स है। सेकेन्ड क्वेसन्स यहाँ के हुन्छ भन्दाखेरि आउनुहुन्छ जुन जोस हुन्छ नि सुरुमा, जस्तै म आफ्नै कुरा भन्छु तपाईँलाई, म यहाँ जब गर्न थालिसकेपछि त्यसपछि मैले एउटा पनि जब एप्लाई गरिनँ क्या, एउटा पनि जब एप्लाई गरिनँ है। तर यो मेरो गलत ह्याबिट हो, मैले जब एप्लाई गर्नुपर्ने हो, मैले अर्को जब पाए पनि मैले गर्नुपर्ने हो, के थाहा योभन्दा बेटर अप्सन पाउँछु कि, राइट। सो यहाँ के हुन्छ भन्दाखेरि आउनुहुन्छ होइन, जुन जोस हुन्छ नि त्यो जोस पछि बिस्तारै सकिन्छ र त्यसलाई अर्को इफेक्ट केले पार्छ भन्दाखेरि तपाईँको के भन्छ यो हाम्रो वल्टले र फुडोराले मान्छे त्यहाँ झुन्डिन्छन्, त्यहाँ झुन्डिसकेपछि थाक्छन्, थाकेर घर आउँछन्, घर आइसकेपछि फेरि जब एप्लाई गर्ने इच्छा हुँदैन, जागिर हुँदैन होइन, मन हुँदैन, मान्छे सुत्छन्। त्यसपछि यो चिजबाट बिस्तारै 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 टाढा हुन जान्छ। ल ठिक छ, म त इन्कम गरि नै रहेको छु भन्ने मेन्टालिटी कन्सेप्ट हुन्छ र त्यो पनि हराउँछ है। सो म चाहिँ केमा बिलिभ गर्छु भने मान्छेले आफ्नो कर्म गर्नुपर्छ, आफ्नो कर्म गर्ने हो र बाँकी जे हुन्छ हुन्छ। तपाईँ आफ्नो 100% दिनुहोस् कि होइन, कि मिन्स तपाईँ पछि गएर मैले आफ्नो 100% दिएन, मैले आफ्नो कर्म गरेन, मैले जस्तो गर्नुपर्ने हो त्यो चाहिँ गरिनँ, त्यही भएर मेरो यस्तो ब्याड कन्डिसन छ भन्ने तपाईँले आफैले आफूमाथि आरोप लगाउने चान्स नदिनुहोस् कि, बरु माथि गडलाई तपाईँ आरोप लगाउनुहोस् कि मैले सबै कर्म गरेँ तर मैले पाइनँ है भन्ने। र थर्ड मेरो एडभाइस तपाईँहरूमाथि, रिलेसनसिप यस्तो बनाउनुहोस् कि सबैलाई यो है, सबैमाले तपाईँलाई ट्रस्ट गर्न सकियोस् कि यो मान्छेले गरेर देखाउँछ, यो मान्छेले चान्स पायो भन्ने कुरा है। यो ट्रस्ट तपाईँ यदि पाउनुहुन्छ भने आज न भोलि, भोलि न पर्सि, नि पर्सि तपाईँलाई कसैले कसैले काहीँ न काहीँबाट कुनै न कुनै ठाउँबाट तपाईँ पाइ नै हाल्नुहुन्छ क्या, रिफरेन्स पाइ नै हाल्नुहुन्छ। र लास्टमा तपाईँहरूलाई म एउटा चिज के भन्छु भन्दाखेरि यो सबै चिजलाई ह्यान्डल गर्नका लागि you need a time, you need a too much time. र त्यो टाइम तपाईँ तब पाउनुहुन्छ जब तपाईँको यो मेन्टली स्ट्रेस हुँदैन, तपाईँ कम्फोर्टेबली फिनल्यान्डमा अलमोस्ट धेरै मन्थहरू बिताउन सक्नुहुन्छ। र त्यो चिजको लागि हामीलाई चाहिन्छ पैसा। र त्यो पैसा कहाँ? त्यो पैसा हो तपाईँलाई गभर्मेन्टले पहिल्यै भनेको छ होइन, तिमी आउँदाखेरि एक वर्षको जुन खर्च छ नि ब्याङ्कमा हालेको छौ त्यो लिएर आऊ त तपाईँहरूलाई भनिसकेको छ नि। हो, त्यो पैसा यहाँ आइसकेपछि भोलिपल्टै नेपाल नपठाइदिनु होला, यति रिक्वेस्ट गर्छु। तपाईँ एटलिस्ट एक वर्ष पुग्ने गरी पैसा ल्याउनु होला डे वानदेखि। ल मसँग एक वर्ष पुग्ने पैसा छ, म चाहिँ मेहनत गर्दैछु, let's effort होइन, let's do hard work होइन, म गर्छु के छ सिनियरदेखि तपाईँ सोध्नुहोस् र रिलेसनसिप बन्डिङ गर्नुहोस्, कम्युनिटीमा जानुहोस्, घुलमिल हुनुहोस् होइन, सबैसँग जानुहोस् र सबैलाई यो नभनिदिनुहोस् है कि मलाई जब चाहिन्छ है भनेर नभनिदिनुहोस्। त्यसलाई भन्नुहोस् म गर्दैछु, इफ त्यस्तो कुनै चान्सेस पायो भने एकचोटि सम्झिनु होला, त्यसरी रिक्वेस्ट गर्नुहोस् क्या है। र त्यसले एक महिना दुई महिना तपाईँलाई दिन सकेन भने त्यो मान्छेदेखि यसले मलाई दिएन भनेर पनि आरोप नलगाउनुहोस्, किन भन्दाखेरि त्यसले पनि त चान्स पाउनु पर्यो साथी, त्यसको कम्पनीमा पनि त भ्याकेन्सी हुनु पर्यो नि त साथी है। त्योभन्दा अब त्यो एज अ ल एकछिनको लागि कुनै मान्छे क्लिनर छ र त्यसको अगाडिमा टिम लिडर छ, सुपरभाइजर छ, त्यसको हेड छ। अब सुपरभाइजरको कोही मान्छे होला, टिम लिडरको कोही मान्छे होला, तिनीहरूले छोड्यो भने त यो मान्छेले लाने हो। So we need a time, र त्यो टाइमको लागि हामीलाई पैसा चाहिन्छ र त्यो पैसा भनेको हामी जुन नेपालदेखि आएको हुन्छौँ त्यो पैसा हो। सो म तपाईँहरूलाई हरेक भिडियोमा भन्छु र यो भिडियोमा पनि के भन्छु, सिचुएसन जस्तो सुकै भए पनि
कन्डिसन जस्तो भए सुकै भए पनि मान्छे यहाँ आइसकेपछि रिटर्न हुने एकदमै कम छन्, एकदमै कम व्यक्ति छन् जो रिटर्न भएको छ। सबैले आज न भोलि काहीँ न काहीँ आफूलाई सेटल गरेका छन् र त्यसको लागि टाइम चाहिन्छ र त्यो टाइम लिएर आउनुहोस्, त्यो पैसा लिएर आउनुहोस् कि तपाईँलाई एटलिस्ट एक वर्षमा मजाले पुगोस् है त साथी है। अब मेरो कुरामा सहमत हुनुहुन्छ भने प्लिज भिडियोलाई लाइक गर्नुहोला है र माया गरिदिनु होला। So take care, see you at next vlog है। बाई।